Welcome back to another video of Rai for Trades. So आज मैले तपाईहरुको लागि लिएर आएको छु मेरो सेयरको फुल ट्युटोरियल भिडियो नेपालीमा। यसलाई कसरी चलाइन्छ, यसमा के के हुन्छ, आइपिओ, एफपिओ, डिबेन्चरहरू कसरी भर्ने, आज सबै म तपाईहरुलाई यस भिडियोमा सिकाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ र तपाई सेयर मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ भने हाम्रो माथिको भिडियो अवश्य हेर्नुहोला। अब मेरो सेयर चलाउनुको लागि चाहिँ सुरुमा ब्याङ्कमा गएर मेरो सेयरको फर्म भर्नुपर्छ र फर्म भरेको युजली 7-8 दिनमा सिडिएससीबाट एउटा यस्तो मेल आउँछ। यो मेलमा चाहिँ तपाईको डिपिआइडी र मेरो सेयरमा लगइन गर्नुको लागि चाहिने युजरनेम र पासवर्ड पठाएको हुन्छ। अवश्य लागौँ हामी अर्को स्टेपतिर। अब यसको लागि सुरुमा त तपाईहरुले आफ्नो फोनको प्ले स्टोरमा गएर मेरो सेयर भन्ने एप डाउनलोड गर्नुपर्छ। एप खोलिसकेपछि यस्तो आउँछ फर्स्ट स्क्रिन, जसमा पहिलो डिपी भन्ने कोठामा आफूले कहाँबाट डिमेट बनाएको ब्याङ्क अथवा ब्रोकर त्यो सेलेक्ट गर्नुहोस्। दोस्रो कोठामा आफ्नो युजर नेम राख्नुहोला। मेरो सेयर लिने बेलामा जुन तपाईहरुले एउटा मेलमा युजर नेम र पासवर्ड आएको थियो त्यो युजर नेम यो कोठामा राख्नुहोस्। त्यसपछि अन्तिमकोमा आफ्नो मेलमा आएको पासवर्ड राख्नुहोस्। लगइन भइसकेको छौँ। जस्तो कि तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ, हामी ड्यासबोर्डमा आएको छौँ। यसमा चाहिँ सिडिएससीले पठाएको सबै नोटिफिकेसनहरू आउँछ। यसको मुनि छ my detail. My detail भन्नेमा चाहिँ तपाईहरुको सबै डिटेल सो गर्छ। तपाईको डिमेट कुन ब्याङ्कसँग लिङ्क भएको छ, एकाउन्ट नम्बर, पर्सनल डिटेलहरू यसमा हेर्न मिल्छ। त्यसपछि my सेयर। My सेयरमा तपाईसँग भएको सबै सेयरको डिटेलहरू हेर्न मिल्छ। तपाईले सेकेन्डरी मार्केटबाट खरिद गरेको सेयर नै यहीँ देखिन्छ। यसपछिको हाम्रो अर्को सेगमेन्ट रहेको छ ट्रान्ज्याक्सन हिस्ट्री। यसमा चाहिँ डिमेटबाट बाहिर गएको र आएको सेयर सबैको हिस्ट्री यहाँबाट डिटेली तरिकाले हेर्न सकिन्छ। अब चाहिँ अर्को एउटा इम्पोर्टेन्ट सेक्सन मेरो सेयरको my portfolio. अब यो चाहिँ एउटा इम्पोर्टेन्ट सेक्सन हो। यहाँ चाहिँ तपाईहरुले आफ्नो डिमेटमा भएको सबै सेयरहरूको current price, previous closing price र हिजो र आज प्राइस रिक्यालकुलेट गरेर तपाईहरुको पोर्टफोलियोको टोटल भ्याल्यु देखाउँछ। र अर्को इम्पोर्टेन्ट सेक्सन रहेको छ माई आस्बा। यहीबाट हो हामीले आइपिओ, एफपिओ, डिबेन्चर र राइट सेयरहरू भर्ने ठाउँ। यसमा आइपिओ निकालेको सबै कम्पनीहरूको लिस्ट यहाँ मुनि देखाउँछ। अब हाल चाहिँ कुनै पनि कम्पनीको आइपिओ लकडाउनले गर्दाखेरि आएको छैन, तर हाल फिलहाल तपाईहरुलाई म यही हाम्रो प्रभुको डिबेन्चरको स्ट्रक्चरबाट बुझाउने प्रयास गर्छु। लगभग यो यहाँ तपाईले देखेको स्क्रिनको डिबेन्चरको र आइपिओ भर्दाखेरि लगभग यति नै हुन्छ। तपाईको यहाँ इस्यु म्यानेजरदेखि लिएर कम्पनीको नामदेखि लिएर कति सेयर पब्लिकमा लिइरहेछ त्यो सबै डिटेल हेर्न सकिन्छ। फरक मात्र के हुन्छ भन्दाखेरि यहाँ price per share face value 1000 छ भने आइपिओमा 100 रुपियाँ हुन्छ। मिनिमम क्वान्टिटी डिबेन्चरमा 25 हुन्छ भने आइपिओमा 10 मात्रै हुन्छ। अब डिबेन्चर खासमा के हो भन्दाखेरि यसलाई ऋणपत्र भनिन्छ। र अब डिबेन्चरको डिटेलीमा हामीले तपाईलाई अहिले यस भिडियोमा कभर गर्न सक्दैनौँ र चाँडै नै अर्को भिडियोमा डिबेन्चर के हो, यसको टाइप्सहरू र फुल्ली डिटेल भिडियो हामी अर्को भिडियोमा बनाउँछौँ। र तपाईलाई कम्पनीको डिटेली रूपमा हेर्नु छ भने तपाईले यहाँ प्रोस्पेक्टस पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यति सबै डिटेल हेरिसकेपछि प्रोसिडमा क्लिक गरेर हामी नेक्स्ट स्टेपतिर जान्छौँ। अब यसपछि हामीले आफ्नो ब्याङ्कको नेम सेलेक्ट गर्नुपर्छ। ब्याङ्कको नेम सेलेक्ट गर्नु बित्तिकै ब्याङ्कको ब्रान्च र एकाउन्ट नम्बर आफसे आउँछ। त्यसपछि हामीले एप्लाइड कितामा आफ्नो माग अनुसारको कति चाहिने हो त्यति नै नम्बर अफ किता हाल्नुपर्छ। जस्तो नर्मल आइपिओमा हामीले 10 हाल्छौँ भने यो डिबेन्चर हो र मैले अघि तपाईँलाई त देखाइसकेको थिएँ डिबेन्चरको मिनिमम क्वान्टिटी 25 हुन्छ। सो यसमा 25 हाल्छौँ। र अर्को अब एउटा मेन कुरा तपाईँले के याद राख्नुपर्छ भने यसको मुनि ठ्याक्क तपाईँको एमाउन्ट आयो होइन, अब यो एमाउन्ट यहाँ जति डिस्प्ले भएको छ नि, यो डिस्प्ले भएको एमाउन्ट चाहिँ तपाईहरुको सेभिङ एकाउन्टमा कम्पलसरी हुनैपर्छ। यदि यति एमाउन्ट तपाईहरुको एकाउन्टमा थिएन भने तपाईहरुको यो आइपिओ तपाईहरुको के हुन्छ, आइपिओ तपाईहरुको रिजेक्ट हुन्छ। अब त्यसपछि हामीले हाम्रो सिआसबाको फर्म भर्दाखेरि जुन एउटा सिआरएन नम्बर पाएको हुन्छ, त्यो सिआरएन नम्बर हामी यहाँ भर्छौँ र त्यसपछि यो कोठामा हामी क्लिक गरेर एप्लाईमा क्लिक गरेर यसरी हामीले आइपिओ, राइट सेयर, डिभेन्चर नभए म्युचुअल फन्डहरूमा एप्लाई गर्न सकिन्छ।
You can't take my remains, 'cause you're already in my heart and veins.
अब म तपाईँलाई देखाउँछु हामीले भरेको फर्म एक्सेप्ट भयो कि रिजेक्ट भयो कि त्यसमा केही इस्यु आयो कि, यो सबै डिटेल हामी कहाँबाट हेर्न सक्छौँ भने हामी सबै डिटेल एप्लिकेसन रिपोर्टबाट हेर्न सक्छौँ। र इभन पछि आइपिओको रिजल्ट आइसकेपछि पनि आइपिओ पऱ्यो कि परेन भन्ने बारे पनि हामीले यहीँबाट हेर्न सक्छौँ। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ, मैले अहिलेसम्म भरेको सबै आइपिओको लिस्ट यहाँ मुनि दिइरहेछ। अब हामी रिपोर्टमा गएर यसरी हाम्रो एप्लिकेसनको चाहिँ डिटेल हेर्न सक्छौँ। जस्तो कि मैले यहाँ 20 किताको लागि एप्लाई गरेको थिएँ र यसको लास्टको रिमार्कमा हेरौँ। रिमार्कमा जस्तो के लेखेको छ भने ब्लक एमाउन्ट स्ट्याटस जेनेरेटेड, मेरो एमाउन्ट ब्लक भएको थियो, तर ब्राकेटमा अब के छ, मलाई अलर्ट भएन, त्यही भएर amount release in process at the bank end, र मेरो फ्रिज भएको एमाउन्ट चाहिँ अब रिलिज भइसक्यो, मैले त्यो एकाउन्टको पैसा चलाउन सक्छु।
You can't take my remains, 'cause you're already in my heart and
अब नेक्स्ट सेक्सन छ my bank request. अब my bank रिक्वेस्टबाट चाहिँ तपाईँहरूले आफ्नो सेभिङ एकाउन्टलाई चेन्ज गर्न सकिन्छ। ओके, जस्तो अब कम्पनीको क्यास डिभिडेन्ड तपाईँले रिसिभ गर्नुको लागि तपाईँहरूले अब जस्तो एउटा अलरेडी नै सेभिङ एकाउन्ट लिङ्क छ भने त्यसलाई हटाएर अरू ब्याङ्कको सेभिङ एकाउन्टमा तपाईँहरूले राख्न सक्नुहुन्छ। तर यहाँबाट चाहिँ हामीले रिक्वेस्ट मात्रै गर्ने हो, भेरिफिकेसनको लागि चाहिँ ब्याङ्कै जानुपर्छ र ब्याङ्कले कन्फर्म गरिसकेपछि मात्रै त्यो चाहिँ चेन्ज हुन्छ। अब यसपछि हाम्रो अर्को सेक्सन रहेको छ my purchase source. अब यसमा चाहिँ तपाईहरुलाई जति पनि तपाईहरुको आइपिओ परेको छ या तपाईहरुले सेकेन्डरी मार्केटबाट कुनै पनि कम्पनीको स्क्रिप्ट बाई गर्नुभयो भने र त्यो बाई गरेर तपाईहरुले त्यसलाई राम्रो प्रफिटमा बेच्नुभयो भने चाहिँ यसमा हामीले डब्लुएसिसी चार्ज काटिन्छ, जसलाई चाहिँ weighted average cost of capital पनि भनिन्छ, जसलाई हामी क्यापिटल गेन ट्याक्स पनि भन्छौँ, जुन कि हिजो अस्तिसम्म 5% काट्थ्यो भने हाम्रो यो अस्ति भर्खरको बजेट 2078 को बजेटले चाहिँ 2% अझै बढाएर यसलाई 7% पुऱ्याएको छ। अब के गर्नु, नेतालाई पाल्नै पर्यो। र यसरी हामीले चाहिँ अब आइपिओमा परेको सेयर होस् कि सेकेन्डरी मार्केटबाट लिएको सेयर होस्, सबैको चाहिँ डब्लुएसिसी गरिराख्नुपर्छ। र डब्लुएसिसी गरिसकेपछि त्यहाँ ठ्याक्क हाम्रो पछि हामीले त्यो स्क्रिप्टहरू चाहिँ प्रफिटमा सेल गर्दाखेरि चाहिँ त्यसमा 5% क्यापिटल गेन ट्याक्स चाहिँ लाग्छ। अनि त्यो काटिसकेपछिको रेस्ट अफ एमाउन्ट चाहिँ हामीले पाउँछौँ। अब जस्तो कि हेर्नुहोस्, मैले मेरो एउटा स्क्रिप्टको यहाँ डब्लुएसिसी गरिरहेको छु र त्यो डब्लुएसिसी रेट चाहिँ पछि गएर काटिन्छ। अब एउटा लास्ट इम्पोर्टेन्ट सेक्सन रहेको छ my इडिआइएस। अब my इडिआइएस भनेको चाहिँ के भन्दाखेरि यदि तपाईहरूले आफूसँग भएको कुनै पनि कम्पनीको सेयर बेच्नुभयो भने बेचेको त्यो सेयरलाई तपाईहरूले यहाँबाट सेटलमेन्ट गर्नुपर्छ। मतलब आफूसँग भएको आफूले बेचेको त्यो सेयरलाई आफ्नो डिमेटबाट रिलिज गरेर ब्रोकरको डिमेटमा ट्रान्सफर गर्नुपर्छ। र यो ट्रान्सफर रिक्वेस्ट चाहिँ ब्रोकरले पठाउँछ र त्यसको एउटा डेडलाइन दिएको हुन्छ। मानिलिउँ विदिन 3 डेज चाहिँ तपाईहरूले त्यो इडिआइएस गरेर आफूले बेचेको सेयर चाहिँ रिलिज टाइममै गरेन भने त्यसमा क्लोज आउट फाइन चार्ज लाग्छ।
You can't take my remains, 'cause you're already in my heart and veins. Is it love when you
र त्यसपछि छ ट्रान्सफर रिक्वेस्ट रिपोर्ट। अब हामीले जुन ब्रोकरले पठाएको सेटलमेन्टको लागि रिक्वेस्टलाई हामीले पठाइसकेपछि यहाँबाट हामीले रिपोर्ट हेर्न सक्छौँ कि कुन तारिकमा, कुन डेटमा, कुन चाहिँ स्क्रिप्टको, कुन चाहिँ सेयरको हामीले चाहिँ सेटलमेन्ट गरेको थियौँ भनेर सबै डिटेलीमा हामीले यहाँ रिपोर्ट हेर्न सक्छौँ। हस् त, आजको लागि यति नै। आशा गर्दछु तपाईँहरू सबैले मेरो सेयर एप मजाले चलाउनु सिक्नुभयो होला। आउने दिनमा यसरी नै सेयर मार्केट सम्बन्धित अन्य भिडियोहरू हामी लिएर प्रस्तुत हुनेछौँ। अहिलेको लागि धन्यवाद। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।